अब एकछिन पाउनु है, एकछिन नआत्तिनु है, तपाईँ चाहिँ नडराउनु है। म अब जानु, ओ हो, अब जानु, ओ हो, तपाईँ उसै त लड्नुभयो। ओ यस्तो बिजोग हो नि त, कम टेन्सन भयो त यार। योभन्दा माथि चढेन गाडी। यो वर्ष ग्राभेल गरेको भए चाहिँ अलि राम्रो हुन्थ्यो होला यो बाटो। के भएर चाहिँ अड्क्यो त्यो गाडी? ए यता बिलबाट साइड दियो रहेछ। योभन्दा माथि चढेन गाडी। हो,
पहिले आएको
पहिला बिहानै आएको चाहिँ?
होइन,
ए होइन, बिहानदेखि तपाईँ यहीँ हुनुहुन्छ?
म चाहिँ मन्थली आएको
आजै गएर आएको?
होइन, काठमाडौँबाट मन्थली
ए के हो, यिनीहरूको गाडी चाहिँ कसरी चढ्यो नि त? अरूको चाहिँ चढ्ने, तर धन्न लगाएर छन् अरूले पनि के बाटो हेरिसक्नु रहेछ त नि। यस्तो छ यहाँनिर चाहिँ है। बिहान त धन्न गएको रहेछ यार, अहिले यति सुक्दा पनि चिप्लिरहेको छ।
सुकेर मात्रै हो।
अह यहाँ हिँड्ने चाहिँ कताबाट बिलाइदिनु, पानी परेछ कि उता त पारी चाहिँ परे जस्तो छ
बिहान परेको थियो अरे।
यहाँ।
तपाईँ
ए म हेर्छु, नसक्ने रहेछ भने म भनिहाल्छु, तर तपाईँ नडराइकन बस्नु। अब माथि छ भने त एउटा अप्ठ्यारो यस्तै
हो, यस्तो
धेरै बिजोग पो रहेछ त्यहाँ त, पानी नसुक्ने अहिले परेको त। डेन्जर छ त है, पानीले पनि भिजाउँछ क्या आज। यस्तो गाह्रो हो कि है, धेरै चिप्लो छ क्या यहाँ। अब एक्लै भयो भने अलिक कन्फिडेन्समा जान सकिन्छ नि त भन्ने सोचेको हम। के अरे टायरको सबै ग्रिपहरू गइसकेको छ, तक्लो भएछ क्या। अहिले चाहिँ यो फलापुमा छौँ हामी, फलापु भनेको चाहिँ यही ठाउँलाई भन्छ। अब जानु, ओ हो तपाईँ उसै त लड्नुभयो। यस्तो चिप्लो छ मान्छे हिँड्दा, अनि बाइक चाहिँ धन्न आएको हामी है। अब हुन्छ होला कि अझै? कस्तो नमजाले लडिदिनु भयो क्या दाइ। अनि अगाडिको चाहिँ फलापु बजार भयो, अनि अझै अगाडि जाने रे उहाँलाई धेरै डर छ, उहाँ आफै हिँड्दा त लड्नु हुँदो रहेछ, बाइकमा त अब डराउनु नै पर्यो है। यहाँ चाहिँ पर्खिन्छु, यहाँदेखि जान सकिन्छ कि जस्तो लाग्दैछ। फेरि बस्नु, यताबाट लान्छु गैराबाट, सोलिङबाट।
होइन, यस्तो चिप्लो
हो
किनभने तलबाट चढ्नु है भन्ज्याङबाट।
बस्नु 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 बस्नु।
यहाँ एकदम खतरा छ भाइ। हो हो, बिस्तारै।
हो तक्लुके डाँडा छ यो, तक्लु डाँडामा फेरि मेरो तक्लु टायर होइन। आम्बो प्ल्याङ के प्ल्याङ मान्छे चिप्लिँदै पछारिएको देखेपछि नै त्यत्तिकै कन्फिडेन्स घटेर आयो क्या मलाई त। यतिखेरै पानी परिदियो क्या अलिअलि। ल जा,
निकै छैन कहीँ
तक्लु डाँडा चिल्लो भयो के।
हो।
यहाँ गेगर भएको भए डर हुन्थेन, यस्तो चिल्लो भएपछि चाहिँ भर हुँदैन। ल थाहा नपाई बर्ल्याङ्ग लडिन्छ। अहिले यहाँ बिस्तारै हिँडे जस्तो मात्रै हो।
म त्यत्तिकै अगाडि हिँड्नु साथी है, यहाँ झर्नै पर्छ होला।
अनि आमामा
बस्ने कि अलि माथि लग्यो त यस्तो छ क्या माथि कन्ट्रोलै गर्नु सक्दैन यस्तो पुरो सिलिप्पै छ है।
कसरी घुमो के?
अस्ति भाङेमा यसरी सिलिप हानेको
हजुर
अस्ति एउटा भाङेमा यसै गरी उकालो गएर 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 फुत्तै फाल हानेको।
है, तर तपाईँले पनि अहिले चाहिँ राम्रोसँग कन्ट्रोल हानिदिनु भयो नि, नभए हामी त्यहाँ उत्ताउनु पर्ने।
अगाडि अलिकति हो त
त्यो
कुनटारबाट
कुनाटारबाट अहिले यताबाट यो के हो? यो सबै यस्तो राम्रो ठाउँ क्या यहाँ। के ठाउँ अरे यो चाहिँ?
यो मारुद्र भन्ने यही त मारुद्र भन्ने, मारुद्र भन्ने
के मारवीर? ए अँ मारुद्र भन्छ। आ ओइ झन्न लडिएन चाहिँ यार, कसरी गएको क्या सुरु एकतिर
ठ्याक्कै थाहा हुन्छ। डेपुले एकपल्ट पुरो बाइकै पड्काएको यार, मलाई त आउँछ पल्टाएको होइन कि
पल्टाएको। ल यता त कटियो, डबलमा त हत्तपत्त चिप्लिँदैन। अहिले एक्लै आउने बेलामा चाहिँ रुवाउँछ त्यो पर।
पर त अलिक खान्छ
अँ फेरि यस्तोमा बिस्तारै आए चढ्दैन, कसिएर आए
हो यही माथि है भाइ झर्ने क्या
यसको भन्दा माथि हो।
यही हो
यहाँ त जान्छ होला। ल यहाँ त तनाइदिइहाल्यो।
यहीँ पहिले फर्केको थियो ब्यालेन्स आयो ठ्याक्कै यहीँबाट फर्केको भाइ। घरसम्म पुऱ्याइदियो भने यहाँ सबै गएको
हो होइन, जसले जसले अहिले पनि निकाल्नु गाह्रो पर्छ यहाँ।
गाह्रो परिहाल्छ।
यहाँ मैले कुन तालले निकालेँ नि, आमा पानी नै पानी।
अँ
ऊ
झर्ने
हस् हस्, अब एकछिन पाउनु है, एकछिन नआत्तिनु है, तपाईँ चाहिँ नडराउनु है, म कन्ट्रोल त म गरिहाल्छु नि, तपाईँ चाहिँ डराउनु भयो भने चाहिँ भएन।
एक्लै हान्नु पर्छ जस्तो
धैत कटिएन त।
त्यही हो त्यो
अब यति भएपछि ठुलो सास आयो नि। तर म एक्लै आउँदा धेरै गाह्रो पर्ने रहेछ नि त अब मलाई।
दुई तिन ठाउँमा त गाह्रो छ भाइ,
आम्मामामामा,
चट्टै निस्किन्छ
अहिले दुईजना भएको आँटले पनि म नडराइ चलाएको छु के, जे भयो नि गरिन्छ भन्ने हिसाबले।
हो।
एक्लै हुँदा त त्यत्रो आँट आउँदैन नि त फेरि। ल हेर्नु यहाँ कति चिप्ले दुईजना भएर मात्रै तानेको,
अँ
झर्नै आउँदो रहेछ त यहाँ त।
यहाँनिर त पानी हो, यहीँबाट गाडी यहाँ गएको पहिले
ए यहाँ त झर्नै रहेछ नि।
पुरै पानी परेको हेरेको पानी। यो दुई तिन ठाउँ चाहिँ एकदम केयर गर है भाइ, अहिले जाँदाखेरि चाहिँ एकदम स्लोली बिस्तारै के के झरेर पर्छ, ऊ नै गर्नुपर्छ, सार्नुपर्छ बाइक आफ्नो।
हो र यो त भएन भने त्यही गरेर जानु पऱ्यो भने यहाँ जबरजस्ती भिड छ फेरि।
त्यसले गर्नुपर्छ कहाँ नभए उफट्यो भने अँ
ओहो
एकजना म पुरो पुरो खोजिहाल्नु।
फुत्ते फुत्ते खाल्टोमा झारिदिउँ कि हो यार। यहाँबाट जाँदैन यो है। ऊ देख्यौ त?
यस्तो बिजोग हो नि त।
बाँकी अब के गर्ने, फर्कने कि नफर्कने जाने भाइ? यस्तो अन्त कहाँ कहाँ
अब फर्किनु पर्ला दाइ, सकिँदैन। माथि झन् रातो माटो छ अरे।
छैन म त खासै यहाँनिर चाहिँ मान्छे हिँड्ने भएर गर्ने होला।
कम टेन्सन भयो त यार।
के पो हुन्छ माथि यी मान्छे नै हिँड्ने कति
खुट्टै नअडिने भने के,
चिटिक्कै जाने म अहिले त्यही भएर लडेँ नि पलाउनु।
खुट्टा अडिने भएको भए त लड्थेन नि।
बरु यो पर्ने कि
तपाईँ कहाँबाट आउनु?
काठमाडौँ है।
जाने सर मासतिर अलि
अब यो म त गाडी छ, ढुङ्गा खासै छैन।
यहीँबाट निस्किँदैन जस्तो छ। कस्तो दिमाग खराब भइगयो नि यार, ब्ल्याङ्गै लडिदियो यार। यस्तो भयो, साइड लाइट त बलियो रहेछ यार धन्नै। दुईजना हुँदा नलडेको, एकजना भएपछि लड्यो। कहाँ खुट्टै नअडिएको भनेको
खुट्टै नडेपछि खराब भइहाल्छ।
के गर्नु त गर्नु। माथि पनि रातो माटो छ भनिदिन्छ भाइले, त्यहाँ पनि धेरै चिप्ल्यो।
खुट्टो अडिँदैन अनि
खुट्टो नअडेर त लडेको त त्यहाँ। ल हेर्नु त यहाँ फेरि ए एका एकातिर जान्छ,
त्यो भाइ बिस्तारै डोराउनु पर्ने हो है बाइक नफसाउनु।
धेरै गाह्रो हुने भयो यार एक्लै जाँदा चाहिँ। बाइक मजाले सुतो यार, कहाँ कहाँ के के भयो,
म यहाँ त्यसो जान्छु, 40 मिनट घर पुग्छु।
ब्ल्याङ लाग्यो यार।
समय छँदैछ।
हुन्छ सर, ल ल ल, हस्, होइन हस् हस्, होइन भइसक्यो, हस् जान्छ, ल ल ल।
धन्यवाद। खाजा खायो कि खाजा?
कहाँनिर के फुट्यो यार, पुरै भाइब्रेसनै आइदियो क्या, घ्यार घ्यार। कस्तो जाँडो त्यहाँनिर मैले छ नि, त्यहाँनिर खासमा कसरी लडियो भन्दाखेरि त्यत्रो डबल रोडमा मैले अडिएको होइन, त्यतिखेर खुट्टा चिप्लेन। जब ब्याक गरेर पछाडि खाल्टोमा झारेर खाल्टो खाल्टो ल्याउनु पऱ्यो भनेको कस्तो खुट्टा त अडिँदै नअडिएको क्या। दुई तिन ठाउँ सार्दा पनि स्वाट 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 चिप्लेर ब्ल्याङ्गै बाइक त यस्तो मजाले लड्यो नि यार। बाइक लड्यो है, भाइजर त अब यता बाहिर त फुटफुट केही देखाएको छैन, तर भित्र फुट्यो कि के भयो, ख्यार ख्यार बजिरहेछ कि। अब त्यही हो, तलतिर गएर खोलामा गएर यो हल्का धुन्छु है। अब गाह्रो छ, त्यही नै हो। यो उकालो कति ठाडो रहेछ क्या, आम्मा, आउँदा आउँदै नतान्नु खोजिरहेको क्या दुईजनालाई। अनि जे होस् उहाँ सरले पनि कुरो बुझ्नु भयो क्या, त्यस्तो अप्ठ्यारो अप्ठ्यारो पनि मैले धेरै कष्टले कटाउँदै ल्याएँ मुनि पनि। अनि त्यहाँ पुगेपछि त लडी नै हाल्यो क्या। तल त्यो दाइ लडेको थियो कि, चिप्लेरै लडे हो क्या त्यो दाइ पनि तल, म पनि यहाँ चिप्लेरै लडे हो क्या। बाइक खास चिप्लेको होइन कि खुट्टा चिप्लेर चाहिँ बाइक ढल्या हो क्या। बाइक हल्का चिप्लियो, त्यहाँ अड्यायो, अड्याउनु चाहिँ मैले, अनि अड्याइसकेपछि मात्रै मैले गोप्रो अन गरेको थिएँ, अनि प्ल्याङ्ग पल्ट्यो क्या। अब जाने बेला चाहिँ हेर्छु है फुली, अझै पनि मलाई अहिलेकै डर छ क्या। द्याट यस्तो बेलामा यस्तो बाइकहरू लिएर पठाउ आउनु गाह्रो छ यो बाटो। अब त्यही हो मान्छेको। त्यो भाइले के चाहिँ बनाइदिँदैछ, सायदै बाटो बनाइदिएको हो कि केटोले के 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 चाहिँ गर्दैछ त्यहाँ। म त्यो कुखुरा देखेर अल्मलिएँ, नत्र भए सुइसुई आएको भए के हुन्थ्यो थाहा थिएन, लडिन्थ्यो कि कटिन्थ्यो कि। कुखुराले गर्दा अल्मलिएँ क्या, फेरि चिप्लो पनि छ, कुखुरा किल्चिने हो कि जस्तो डर लाग्यो। अब कताबाट जाँदा ठिक हुन्छ भाइ?
अब त यताबाट गइदिनु पऱ्यो घारी घारी। ब्ल्याङ्ग लडिदियो। अँ घाउचोट त लागेन भाइ, बाइक चाहिँ मजाले लड्यो, मलाई त के भएन। यहाँनिर हेर त बाइक कस्तो मजाले लडेको, यो गाडिएको त्यहाँ हेर न, धन्न फुटेन होला, यो फुटे हात छैन। ल भाइ ल, यस्तो छ क्या चिप्लो। तर यार यो साइड लाइट बवालै बलियो हुँदो रहेछ यार, मैले सोचेको थिएँ नि यति बलियो होला भनेर। ब्याङ्ग लडेको त्यस्तोरी गाडिएको छ क्या त्यस्तो साह्रो माटोमा, तर फुटेन क्या। कस्तो बवाल हुस्सु क्या है, लास्टै हाइट छ यो डाँडा, यस्तो डेन्जर हुस्सु बसेको छ। जानुपर्ने चाहिँ त्यो बाटो हो होइन, त्यो बाटोको पनि 2-3 ठाउँ यस्तो खतरा छ कि, तर चिप्लो चाहिँ छैन, गेकर ढुङ्गाहरू छ होइन। अनि यताबाट यो भयो, यो चाहिँ बलापु गाउँ भयो, त्यो स्कुल भएको, यसलाई पनि सायद पलापुै भन्छ होला, थाहा छैन। हो हुस्सु चाहिँ यस्तो बवाल छ क्या गाइस। ल त्यही नै, अब तलको खोलामा गएर अघि लडेकोहरू पखाल्छु, मेरो यहाँ पनि रातो माटोहरू खुट्टाहरू छ्या गएर पखाल्छु, त्यही है गाइस। ल ल चट्ट यहाँनिर चाहिँ मैले पखाल्छु भनेको थिएँ, अब पखाल्छु नै, अवस्थै पखाल्ने पऱ्यो क्या बाइक। फेरि पल्टिन्छ कि क्या यार, थेट। यो मासाला चप्पलले गर्दा हो क्या म खासमा लडेको चाहिँ अघि, चप्पलै रड्डी खालको छ क्या। फर्किने बेलाको एक नम्बरको उकालो हो यो, एक नम्बरको उकालो यो। यस तान तान तान्यो। अब लास्ट यही होला, यो कटेपछि चाहिँ राम्रै बाटो आउँछ होला जस्तो लाग्छ मलाई।
ल सरी गाइज है, यहाँदेखि चाहिँ गोप्रोको चार्जै सक्यो, भिडियो गर्नु पाएन। आजको लागि चाहिँ भिडियो यति नै, बाई बाई गाइज।